कुमार सर, हाम्रो तयारी कस्तो भइरहेको छ?
तयारी तीव्र गतिमा गइरहेछ। अलिकति हलको समस्याले गर्दाखेरि दुई टाइम चाहिँ ट्रेनिङ गर्नै पर्ने थियो हामीलाई, किनभने समय छैन। तर चाहिँ नि हलको समस्याले गर्न पाइरहेको छैन, त्यो एउटा समस्या छ।
अब उमेर समूहमा पहिलोपटक चाहिँ काबामा नेपाल टिम खेल्दैछ होइन?
हजुर,
अब कतिको उत्साहित हुनुहुन्छ तपाईँ आफै पनि?
एकदमै उत्साहित, किनभने अब यो पहिलोपटक चान्स पाइयो। अब चाहिँ नि नेपाल भलिबल सङ्घले यो अवसर जुराइदिएको छ, त्यसको लागि चाहिँ नि म हाम्रो अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सिङ्गो भलिबल सङ्घलाई नै यसको चाहिँ नि के अरे चाहिँ नि उहाँहरूलाई यो वातावरणको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र यसरी चाहिँ नि यो वातावरण तयार गरिदिनु भएको उपलक्ष्यमा हामी सकेसम्म गोल्ड मेडल ल्याएर सारा नेपालीलाई खुसी पार्ने प्रयास गर्नेछौँ।
माल्दिभ्स अनि श्रीलङ्का, किर्गिस्तान छ होइन?
हजुर,
अब त्यो टोलीसँग चाहिँ नेपालको खेल चाहिँ कस्तो हुने आशा गर्नुभएको छ?
एकदमै राम्रो हुन्छ होला। हाम्रो टोलीले एकदमै राम्रो खेल्लान् होइन। त्यहाँ गएर चाहिँ नि अब यो गोर्खालीको चाहिँ नि एउटा पावर देखाउलान् होइन। पशुपतिनाथको शक्तिले चाहिँ त्यहाँ चाहिँ माथि माथि उडी उडी खेल्लान्, हान्लान् होइन, जस्तो लाग्छ मलाई।
जस्तो अब सिनियर टिमले पनि काबामा दुईपटक गोल्ड मेडल ल्याइसक्यो होइन?
हजुर,
एज ग्रुपमा पहिलोपटक एज अ कोच चाहिँ कतिको चुनौती महसुस गर्नुभएको छ?
अलिकति मलाई चाहिँ कस्तो चाहिँ लागिरहेछ भने श्रीलङ्कन टिमलाई नेपाली सिनियर टोलीले जितिरहेको, किर्गिस्तानलाई पनि जितेको, अब हामीले चाहिँ हार्यौँ भने अलिकति म्यासेज चाहिँ नराम्रो जाला कि, त्यस कारणले हामीले पनि जित्नुपर्छ र सजिलै जित्छौँ होला भन्ने अहिलेसम्म चाहिँ त्यो फिल भइरहेछ। त्यस कारणले गर्दाखेरि राम्रै हुन्छ।
अब डायमन्डमा एउटा क्लब बनाएर छुट्टै एउटा क्लबको रूपमा आफ्नो परिचय बनाइसक्नु भएको कोच हुनुहुन्छ होइन?
हजुर,
महिला भलिबल खेलाडी उत्पादनको लागि पनि आफूलाई अब्बल साबित गरिसक्नु भएको छ। यो सबै ठाउँको प्लेयरहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर छोटो समय ट्रेनिङ गराउँदाखेरि चाहिँ अलिकति गाह्रो भयो अथवा सहज कस्तो महसुस गर्नुभयो?
अलिकति चाहिँ टिम सेटिङको लागि टाइम पुगेन। मिनिमम पनि चाहिँ 30देखि 45 दिनसम्म मिनिमम चाहिँ हुनुपर्थ्यो, अनि मात्रै चाहिँ अब आफूले भनेको जस्तो घुलमिल गराएर खेलाउन सकिने। यो त छोटो समयमा अब यो individualities, different head, different ideas, कोचहरूको पनि आफ्नो आफ्नो पारा हुन्छ नि त। मेरो पारा एक पाराको छ, उनीहरूले एक पाराले खेलेर आएछन्। अब यसलाई समायोजन गर्न अलिकति टाइम लाग्छ। जस्तै अब उदाहरणकै रूपमा कुरा गर्दाखेरि पनि हाम्रो न्यु डायमन्डको शैली अलिकति फरक। हामीले 69, 70, 71, 72 सालमा लगातार हामी लामाचौरको गेम भदौमा पानी परेको बेलामा होइन गेम हुन्थ्यो, खेल्थ्यौँ। त्यतिखेर खेल्दा डायमन्ड टिम प्रतिभा माली अब एकदम उच्च उसमा थिए, डायमन्ड टिम फर्स्ट हुन्थ्यो, एपिएफ सेकेन्ड हुन्थे। एपिएफ खेलिसकेर बाहिर निस्किँदा खेत रोपेर निस्किएको जस्तो हुन्थे, न्यु डायमन्ड चाहिँ पिकनिक खाएर आएको जस्तो हुन्थे, सुकिलो मुकिलो। जित्ने बेलामा चाहिँ जित्छन्, तर उनीहरूमा अब एउटा दाग पनि लाग्दैन। तर एपिएफका खेलाडीहरू चाहिँ हिल्लामै भएर निस्किने भनेको यो आफ्नो आफ्नो शैली हो, तरिका हुन्छ, तरिकाले खेल्ने हो। त्यस कारणले अब हाम्रो एउटा आफ्नो छुट्टै किसिमको पारा छ। अब त्यो पारामा सबैलाई मिलाउन अलिकति टाइम भएन, नत्र भने अलिकति टाइम भएको भए अलिकति हाइटी एक लेभलका यति राम्रा खेलाडीहरू आइपुगेका छन्। यस्तो खेलाडीलाई ट्रेनिङ गर्न पाएँ भने निकै नै राम्रो गर्छु भन्ने मलाई चाहिँ 100% विश्वास छ।
अबको एक हप्तामा हामी माल्दिभ्स जाँदैछौँ होइन?
हजुर,
लक्ष्य चाहिँ के हुन्छ त मुख्य?
अब हाम्रो लक्ष्य त म टिम कोच भनेर मलाई जिम्मा दिएको दिनदेखि नै मैले गोल मात्रै सम्झिरहेको छु।
होइन। गोल्डभन्दा त म दायाँ बायाँ त मैले सम्झना गरेकै छैन। अब सायद पक्कै पनि गोल्डै लिएर फर्किन्छौँ होला भन्ने आशा राखिरहेको छु।
खेलाडीहरूमा चाहिँ कतिको उत्साह पाउनुभयो?
एकदमै उत्साह छ। अब हाम्रो अलिकति मलाई गोल्डमा ध्यान गएको कारण पनि के छ भन्दाखेरि एकै ठाउँबाट खेलिरहेका छजना छँदैछन्, उनीहरूमा हरेक कुरा मिलिहाल्छ अनि अरू पनि स्मार्ट खेलाडीहरू आएका छन्। सब्सटिच्युट गर्नेको लागि पनि हामीसँग तयारी छ। बेन्च प्लेयर्स एकदम स्ट्यान्ड बाई राम्रो छ। त्यो कारणले गर्दाखेरि हामी कुनै पनि गाह्रो नहोला कि। अब लिबेरोको हकमा हेर्ने हो भने पनि एकदम राम्रो छ, सबै राम्रो छ। अलिकति सेटिङमा चाहिँ प्रगतिनाथ लान पाएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो विचारमा थियो। उनले चाहिँ उमेर समूहमा पाउने पनि थिइन्, तर अब सिनियर टिममा परेकीले गर्दा अब लान सकिएन। तैपनि हामीलाई त्यस्तो अफसोस चाहिँ छैन, किनभने एकजनामा भर पर्नु त भएन, एक हुँदैन भने अर्को हुन्छ। हामी डायमन्ड त्यसरी नै आइरहेको छौँ। एकजना खेलाडी खतरा थिए, फेरि गए, फेरि अर्को आयो, फेरि अर्को आयो, यस्तो त भइ नै रहन्छ। त्यस कारणले गर्दा तर अलिकति टाइम चाहिँ हामीले पाएको भए राम्रो हुन्थ्यो भन्ने मात्रै हो।
हस्, धन्यवाद।
Thank you.